आऊ उमेर बेची सपना किनेर ल्याऊ, आँसुका कलशको सायद गरेर जाऊ। म हुँ प्रेम धागो चङ्गा भएर जाऊ, हिमताल हुँ म तिम्रै, तिमी गङ्गा भएर जाऊ। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम।
केही बिगार्दा बालक छे भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर बालपनको उमेर।
यो प्रतिभाले पक्कै पनि एक दिन देशको प्रतिनिधित्व गर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन कुटा फेडेटार सोल्टिनी ज्यू जोडौन घरबार।
साँच्चै दर्शक महानुभावहरू, एउटा अद्भुत नै कला छ बाबुमा र बाबुलाई धेरै साथ सपोर्ट हौसला यहाँहरूले दिनु।
हे तापनि सन्चै छ ठिकै छ, सानो भाइको चर्चा त निकै छ, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी।
ए जुनको अघि के बयान ताराको, हजुर पनि प्यारो हो साराको, हावा चिसो चिसो हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो। सालको पातको टपरी हुने हे बरै नहुने सालाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। हा कडाली बग्यो सलल गएर भेरीमा मिसियो, कसको मन तातो भयो कसको मन किन चिसियो, ए कसको मन तातो भयो कसको मन किन चिसियो। हा मिलेर बसे पो जिन्दगी आहा। साइरमा परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुली लाया।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेकभेज खबर, डिके इन्टरटेनमेन्ट र अकबरी अनलाइनबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। तपाईँले हाइलाइट्स पनि हेरिसक्नु भएको छ, आज को हुनुहुन्छ पक्कै पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग दुईजना एकदमै नव प्रतिभावान कलाकारहरू हुनुहुन्छ, बाल कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। नबिनालाई हाम्रो मिडिया मार्फत तपाईँले यसभन्दा अगाडि पनि देख्दै आउनुभएको थियो र आज हामीले फेरि बाजुराको एकजना एकदमै मिठो गीत गाउने 8 वर्षको एकजना सानो भाइ सुप्रिम मल्ल ठकुरीलाई आज हामीले निम्त्याएका छौँ। र आज नबिना र सुप्रिम बिचमा कुराकानी हुँदैछ। खास गरी यहाँ गीतको कुराहरू नै बढी हुनेछ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र अब भने म हाम्रा आजका दुवैजना अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सुप्रिम, आराम हुनुहुन्छ नि?
धन्यवाद।
नबिनालाई पनि स्वागत छ है।
धन्यवाद, नमस्कार।
के छ हालखबर? आज अलि बढी म तपाईँसँग कुरा गर्छु है, हुन्छ नि? नबिना दिदीसँग हामीले धेरै कुराकानी गरिसकेका छौँ होइन। आज हाम्रो मिडिया मार्फत हामीले पहिलोपटक तपाईँलाई देखाउँदैछौँ कि कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
कति वर्ष हुनुभयो ल तपाईँ आफै भनिदिनुहोस् त।
म 8 वर्षको भएँ।
8 वर्ष हुनुभयो। अहिले कति क्लासमा पढ्ने?
3।
3 क्लासमा। कुन स्कुल पढ्नुहुन्छ?
Himalaya boarding high school.
Himalaya boarding high स्कुलमा कक्षा 3 मा पढ्दै हुनुहुन्छ है। पढाइ कस्तो छ सुप्रिमको?
ठिकै छ।
राम्रै छ नि होइन? गीत गाउनु चाहिँ कहाँबाट सिक्नुभएको तपाईँले?
युट्युबमा त्यो अरूले गाएको हेरेर।
ए, युट्युबमा हेर्नुहुन्छ हो? कस्तो कस्तो गीत गाउन आउँछ?
पूर्व, पश्चिम, उत्तर, दक्षिण, लोक, आधुनिक
ए भनेपछि सबै बेलको गीत गाउन आउँछ त्यसो भए। पूर्वेली गीतहरू, पश्चिमेली गीतहरू, लोकगीत, आधुनिक गीत होइन, सबै किसिमको गीत गाउन आउँछ है।
आउँछ।
आज हामी सुन्नुपर्छ है। एकछिन दिदीसँग कुरा गर्छु है। नबिना, आज सानो भाइसँग छौँ, जस्ट जम्मा 8 वर्षको मात्र हुनुहुन्छ भाइ होइन। कस्तो लागिरहेछ भाइसँग आज सँगै रहेर यो इन्टरभ्यू दिइरहँदाखेरि
एकदम खुसी लागिरहेछ। भाइको स्वर एकदमै मिठो छ अनि उहाँको शब्द पनि उत्तिकै मिठो, स्वर पनि उत्तिकै मिठो, एकदम खुसी लागिरहेछ।
है? आज तपाईँहरू दुईजना बिचमा दोहोरी पनि भएको छ नि होइन?
हजुर,
कस्तो लाग्यो त्यो दोहोरी गाउँदै गर्दाखेरि, कस्तो लाग्यो
एकदम खुसी लाग्यो। भाइले पनि एकदम मार्मिक मार्मिक टुक्का भनेका छन् अनि मैले पनि त्यस्तै त्यस्तै, अनि एकदम खुसी लागिरहेछ भाइसँग भेट हुन पाउँदा।
है?
भाइको स्वर पनि एकदम मिठो छ, भाइलाई पनि मन पराइदिनु होला।
एकदमै। अब तपाईँहरूको यो दोहोरी छिट्टै आउनेछ, कुन दर्पण युट्युब च्यानलबाट आउने भन्ने चाहिँ मैले जानकारी पाएको छु होइन। र दर्शकहरूलाई त्यसको प्रतीक्षा गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब सुरुमा हामी एउटा तपाईँको गीत सुनौँ हस्। कुन गीत गाउने ल भन्नुहोस्।
देशभक्तिको हुन्छ।
ओके ल, देशभक्तिको गीत। आहा ल,
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आमा यदि नबाँचे कसको प्यार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। मूर्छित मातृभूमि को प्राणको हरणमा, यो विषको घडा जो पिउने छ बेरणमा। त्यस्ता परम प्रतापी, त्यस्ता अजय नायक, अवतार भएर मानव भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग खोपिरहेछु, म त्यही महान मानव को मार्ग खोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
कति मिठो के, सबै आउँदो रहेछ त। अनि यति मिठो गीत गाउने मान्छे होइन, स्कुलहरूमा चाहिँ गीत गाउने गरेको छ कि छैन?
गरेछ।
गरेको छ?
गरेछ।
सर म्यामहरूले के भन्नुहुन्छ त अनि?
राम्रो गर्नु, प्रगति गर्दै जानु भन्छन्।
त्यसो भन्नुहुन्छ हो? अनि साथीहरूले के भन्छन् यस्तो मिठो गीत गाउने मान्छेलाई?
साथीहरूले राम्रो छ भोइस भन्छन्।
तपाईँको अरू साथीहरूले पनि गाउनुहुन्छ गीत कि गाउनुहुन्न?
कोही कोहीले
कोही कोहीले गाउनुहुन्छ। भनेपछि स्कुलमा गीत गाएर पुरस्कारहरू पनि जितेको छ त्यसो भए नि त?
छ।
छ है। ल अझै राम्रो गर्दै जानुहोला है। तपाईँको फेरि अर्को गीत सुन्नुपर्छ। म एकछिन नबिना दिदीसँग कुरा गर्छु है। नबिना, भाइले कस्तो मिठो गीत गाउनु हुँदो रहेछ है?
हजुर। हजुर, एकदमै मिठो, स्वर पनि कति धेरै मिठो एकदमै।
है।
हजुर।
यसो गरौँ, अब तपाईँको पनि एउटा गीत सुनौँ अनि म भाइको गीत सुन्छु है त, हुन्छ? ल ओके ल।
हे गाउँछु गीत सारङ्गी रेटेर, खुसी भाछु सानो भाइ भेटेर, चल्यो बतास सारङ्गी रेटेर, खुसी भाछु सानो भाइ भेटेर, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हे मनै चोरी जाने माया कता छ।
दिदीको गीत कस्तो लाग्यो?
राम्रो छ।
राम्रो लाग्यो नि है?
राम्रो छ।
ल अब फेरि तपाईँको एउटा गीत सुन्छौँ हामी, हस् हुन्छ?
हुन्छ। हुन्छ।
ल।
आऊ उमेर बेची सपना किनेर ल्याऊ, आँसुका कलशको सायद गरेर जाऊ। म हुँ प्रेम धागो चङ्गा भएर जाऊ, हिमताल हुँ म तिम्रै, तिमी गङ्गा भएर जाऊ। छोटो छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख।
कति मिठो के 8 वर्षको उमेरमा यत्तिको यो गीत गाउन सक्ने क्षमता भनेको यो कुनै पनि चान्चुने क्षमता चाहिँ पक्कै पनि होइन, यो भगवान्ले दिएको एउटा वरदान हो। पक्कै पनि दर्शकहरूले भाइले कस्तो गीत गाउँछ भन्ने कुरा भाइको यो दुईवटा गीत हेरेर थाहा पाइसक्नु भएको छ। र भाइलाई लोकगीत गाउन पनि त्यस्तै मिठो लोकगीत गाउन पनि आउँछ। त्यसै गरी आधुनिक गीत, भाइले राष्ट्रभावको गीत पनि गाइसकेको छ, स्वदेश गान पनि तपाईँले सुनिसक्नु भएको छ। मलाई त फेरि अर्को गीत पनि सुन्न मन लाग्यो, अर्को चाहिँ एउटा लोकगीत सुन्नु हुन्छ? ल ओके ल।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। धन्यवाद।
कति मिठो के नबिना, अब तपाईँको नि एउटा सुनिहालौँ ल त्यसो भए अर्को।
हजुर। म आधुनिक गीत सुनाउँछु, मलाई खासै त आउँदैन त्यही पनि। केही बिगार्दा बालक छे भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। हजुर।
यति नै।
आहा, कति मिठो के है। अनि अब तपाईँ 3 क्लासमा पढ्ने मान्छे होइन, पढाइ पनि पढ्नु पर्यो, गीत सङ्गीतलाई पनि अलिकति टाइम त दिनु पर्यो नि होइन? कसरी ब्यालेन्स गर्नुहुन्छ? पढ्ने बेला त पढ्नु पर्यो होला होइन? अनि गीत चाहिँ कहिले सिक्नुहुन्छ तपाईँ?
गीत चाहिँ धेरै सिक्छु।
होमवर्कहरू सकाए पछाडि, किन भन्दा यति मिठो सबै गीत गाउन तपाईँलाई सबै आउँछ होइन, सिक्न त पर्यो नि त फेरि। कहिले कसरी सिक्नुहुन्छ भनिदिनुहोस् त। बेलुका सिक्नुहुन्छ?
सिक्छु।
कसले सिकाउनुहुन्छ? बाबाले सिकाउने हो कि युट्युबबाट मात्रै सिक्ने हो? को कसले सिकाउनुहुन्छ भनिदिनुहोस् त।
बाबाले सिकाइसिन्छ, कहिलेकाहीँ मामा घर आइसिन्छ अनि सिकाइसिन्छ।
ल, मामाको नाम पनि भनिदिनुहोस् त ल।
हिक्मत साई क्षितिज,
अनि बाबाको नाम पनि भनिदिनुहोस् ल
कृष्ण मल्ल ठकुरी।
है। ल, उहाँहरूलाई पनि हामी एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको बाबाप्रति त झन् एकदमै धेरै सम्मान छ होइन, तपाईँको बाबा मम्मीप्रति है। यति मिठो गीत गाउने एउटा प्रतिभाको जन्म दिनुभएको छ क्या उहाँहरूले। तपाईँसँग अरू कुरा भन्दा पनि मलाई त गीतै सुन्न मन लागिरहेको छ कि धेरै। फेरि सुनाउने अर्को गीत?
हुन्छ
अब पूर्वको गीत सुन्नु हुन्छ?
हुन्छ।
कुन गीत सुन्ने?
धरान धनकुटा।
ल ओके, धरान धनकुटा भेडेटार हो। ल ओके है त।
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौन घर बार। धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौन घर बार। आहा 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 आहा। संजोगले फेरि भेट भयो हाम्रो मनले रोजेको। संजोगले फेरि भेट भयो हाम्रो मनले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौन घर बार। धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडौन घर बार। हा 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 हा।
नवीना, कस्तो लागिरहेछ तपाईँलाई आज?
हजुर, एकदम खुसी लागिरहेछ। भाइलाई सबै गीत गाउन आउँदो रहेछ, सब एकदम खुसी लागिरहेछ।
सोच्नु भएको थियो यति सानो उमेरको मान्छे होइन, सबै किसिमका गीतहरू होइन यसरी यो सानो भाइले गाउन सक्छ होला भन्ने तपाईँलाई लागेको थियो
मलाई लागेको थिएन, तर एकदम राम्रो सबै गीत आउँछ भाइलाई। एकदमै स्वर पनि उत्तिकै मिठो, शब्द पनि उत्तिकै मिठो, एकदमै मिठो।
है?
हजुर।
तपाईँसँग दोहोरी गाउँदाखेरि होइन, अब तपाईँहरूको दोहोरी पनि सुटिङ भइसकेको छ नि त होइन, अब त्यो छिट्टै आउँदैछ, अघि नै पनि मैले कुरा जोडिसकेँ।
हजुर,
त्यो दोहोरी गाउँदै गर्दाखेरि भाइलाई होइन, भाइको कला, भाइको प्रतिभा, यस्ता सबै किसिमका गीतहरूसँग चाहिँ यो छ होला जस्तो लागेको थियो तपाईँलाई?
लागेको थिएन मलाई त।
भाइलाई दोहोरी गाउन आउने मात्र होला जस्तो लागेको थियो होला हो?
हजुर, मलाई दोहोरी गाउन मात्रै आउने होला भन्नु लागेको थियो, तर भाइलाई त सबै आउँदो रहेछ, एकदम खुसी लाग्यो। हजुर।
अनि दिदीसँग भेट्दा कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ,
दोहोरी गाउँदा कस्तो लाग्यो आज दिदीसँग?
मजा आयो।
मजा आयो है? दर्शकलाई युट्युबमा गएर हेर्नु होला, अनि त्यहाँबाट झन् अब कतिको मजा नमजा के आयो भन्ने कुरा पक्कै थाहा पाइहाल्नुहुन्छ। पक्कै पनि मजा चाहिँ धेरै आएको छ होइन त है?
थाहा छ।
ल ओके। दर्शक महानुभावहरू, साँच्चै एउटा एकदमै राम्रो प्रतिभा, एकदमै यो प्रतिभाले पक्कै पनि एक दिन देशको प्रतिनिधित्व गर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ र भाइलाई हामी एकदमै धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोगहरू, हामीले मिडियाको तर्फबाट गर्न सक्ने सहयोगहरू पक्कै पनि भाइको लागि रहने नै छ। नवप्रतिभाहरूलाई हामीले पछिल्लो समय प्रस्फुटन गर्दै आइराखेका छौँ र उनीहरूको कला र गलालाई यहाँको बिचमा प्रस्तुत गर्दै आइराखेका छौँ र त्यसै क्रममा आज हामीले सानो भाइको प्रतिभा पनि यहाँको बिचमा राखिराखेका छौँ। कस्तो लाग्छ यहाँहरूले हेरिसके पछाडि कमेन्ट गरिदिनु होला, त्यसगरी लाइक गर्न पनि नछुटाउनुहोला। म यो अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छु। र भाइहरूको एउटा गीत पनि रेकर्ड भइसकेको छ र त्यो गीत पनि अब छिट्टै आउँदैछ। त्यो गीतको विषयमा पनि म अलिकति केन्द्रित भएर कुराकानी गर्नेछु। अब तपाईँको एउटा गीत रेकर्ड भएको छ है, अनि त्यो गीत चाहिँ को कोसँग रेकर्ड भएको छ ल भनिदिनुहोस् त, को कोले गाउनु भएको छ?
हजुर। मामासँग अनि प्रतिभा रावल भन्ने दिदीसँग।
प्रतिभा रावल दिदी, हिक्मत मामा होइन, अनि तपाईँले गाउनु भएको छ है। ल यसो गरौँ न त, त्यसो भए त्यो गीत पनि अलिकति थोरै सुनौँ त हामी है।
हुन्छ।
ल
हा कडाली बग्यो सलाला गएर फेरिमा मिसियो, कसको मन तातो भयो कसको मन किन चिसियो, ए कसको मन तातो भयो कसको मन किन चिसियो। हा मिलेर बसे पो जिन्दगी आहा, हा मिलेर बसे पो जिन्दगी आहा।
कति मिठो गीत के दर्शक महानुभावहरू, बाबुको यो पहिलो गीत हो र यो गीत अब छिट्टै आउँदैछ, यो गीतको पनि प्रतीक्षा गर्नुहोला। म यो अनुरोध पनि यहाँलाई गर्न चाहन्छु। भाइसँग एकदमै मिठो गीत गाउने कला तपाईँले देखिसक्नु भएको छ। अब हामी दुई दुई टुक्का दोहोरी चाहिँ पक्कै पनि तपाईँलाई देखाउने नै छौँ, किन भन्दा भाइले दोहोरी पनि एकदमै मिठो गाउँछन् र त्यो देखाइएन भने तपाईँलाई अलिकति खल्लो पनि लाग्न सक्छ। दुई दुई टुक्का भने पनि दोहोरी खेलौँ है त, हुन्छ नबिना? रेडी हो नि त? सुरुमा यसो गरौँ, सुरुमा दिदीलाई नै चान्स दिउँ है, हुन्छ? नबिनाले सुरु गर्ने है त।
हे तापनि सन्चै छ ठिकै छ, सानो भाइको चर्चा त निकै छ, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी लिस्यो। सन्चै छ ठिकै छ, सानो भाइको चर्चा त निकै छ, हावा चिसो चिसो हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी लिस्यो। ए हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी लिस्यो।
ए जुनको अघि के बयान ताराको, हजुर पनि प्यारो हो साराको, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, के बयान ताराको, हजुर पनि प्यारो हो साराको, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
हे मेरो चर्चा होला र केमा त, बरु तिम्रो अद्भुत छ क्षमता, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। होला र केमा त, बरु तिम्रो अद्भुत छ क्षमता, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो।
हे सँगसँगै हिँडौला रमाई म हिँड्छु, हजुरको हात समाई हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, होला रमाई म हिँड्छु हजुरको हात समाई हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
आहा, ल कति मिठो के है। तपाईँ त इन्द्रेणी पनि गइसक्नुभयो है, है?
गाएको गाएको छु।
इन्द्रेणी गएर को कोसँग भेट्नुभयो?
कृष्ण कडेल, छत्रसाई।
अनि के भन्नुभयो तपाईँलाई त्यहाँ इन्द्रेणीमा जाँदाखेरि? तपाईँ इन्द्रेणीमा गएर गीत गाउँदाखेरि के भन्नुभयो ल भन्नुहोस् त?
राम्रो छ भन्नुभयो।
अझै राम्रो गर्नु भनेर भन्नुभयो होला हो?
हो।
है, ल अझै एकदमै राम्रो गर्नुपर्छ है। अब यसो गरौँ, अब हामी लगभग लगभग अन्त्यमा छौँ है। तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको गीत गाउँछु भन्नुभएको थियो, हिन्दी गीत पनि गाउँछु भनेर भन्नुभएको थियो मसँग अनौपचारिक कुराकानी गर्दाखेरि, हो कि है?
हो।
ल अब कुन कुन गीत सुनाउने? अब हामी छोटोमा गरौँ, धेरै लामो नगरौँ है। अब कुन कुन गीत सुनाउन मन छ ल भन्नुहोस् त?
हिन्दी।
हिन्दी ल सुनौँ त ल।
तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, आयात की तरह कायम तू हो गई है, ओ कायम तू हो गई है, रिवायत की तरह तुझे याद कर लिया है। मरने तलक रहेगी, मरने तलक रहेगी तू आदत की तरह, तुझे याद कर लिया है, और तुझे याद कर लिया है।
साँच्चै दर्शक महानुभावहरू, एउटा अद्भुत नै कला छ बाबुमा र बाबुलाई धेरै साथ सपोर्ट हौसला यहाँहरूले दिनुहोला। जसरी नवीना नानीलाई तपाईँले सहयोग साथ सपोर्ट दिइरहनु भएको छ, यो बाबुलाई पनि त्यही हिसाबको साथ सपोर्ट यहाँहरूले दिनुहोला र पक्कै पनि दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी बाबुसँग आगामी बसाइहरूमा पनि पक्कै पनि जोडिने छौँ। तपाईँले कमेन्ट गरेर पनि आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुनेछ। अब हामी लगभग लगभग अन्त्यमा पनि आइसकेका छौँ। नवीना, तपाईँको पनि अब एउटा गीत सुनौँ है, अनि भाइको हामी अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि छुट्छौँ।
आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बराई नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
ल, एकदमै धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि है। अब तपाईँ पश्चिमको मान्छे बाजुराको होइन, एउटा देउडा गीत सुनौँ, त्यसपछि त्यो देउडा गीतसँगै छुटौँ, हुन्छ? ओके।
साइरमा परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया। मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोड जान हौ प्यारा, रातिमा सपनी आया। बिछोड जान हौ प्यारा, रातिमा सपनी आया। धन्यवाद।
ल, एकदमै एकदमै आज तपाईँहरूसँग कुराकानी भयो, एकदमै धेरै खुसी पनि लाग्यो। खास गरी बाबुलाई हामीले पहिलोपटक हाम्रो मिडिया मार्फत यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? यहाँहरूले प्रतिक्रियाहरू अवश्य पनि दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब हामी एकदमै अन्त्यमा छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई
मलाई धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि दिदीलाई पनि दिनु होला।
है? नवीना, तपाईँ चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस् अन्त्यमा।
हजुर, मैले पनि त्यही हो, भाइलाई पनि माया गर्नुहोला, मलाई पनि माया गर्नुहोला। अनि भाइको गीत अब बजारमा छिट्टै आउँदैछ, गीतलाई पनि एकदम माया गर्नुहोला, मलाई जस्तै भाइलाई पनि एकदमै माया गर्नुहोला भन्न चाहन्छु।
ओके ओके, ल हामी छुट्छौँ है।